हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेनजी पनि हाम्रैमा आउनुहुन्छ।
वैदेशिक रोजगारमा जानु अगाडि जुन तालिमहरू प्रदान गरिन्छ एकदमै गजब छ, गरिरहनु भएको छ।
उहाँको अवस्थाहरू हेर्दा पनि दुःख लाग्छ, तर उहाँहरूलाई चाहिँ अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ कि लाइक हामीले अब आउने आर्थिक वर्षमा चाहिँ सिप दिने त्यो हामीले बजेटमा पनि राख्यौँ।
आन्तरिक रोजगारमा तिन चारवटा विषय तत्काल अगाडि बढाउनु पर्ने मैले देख्दछु।
वास्तविक सुकुम्बासी दुखी पीडितहरूका लागि सिप तालिम दिने भन्ने कुरा पनि यहाँहरूको योजनामा रहेछ, यो निकै खुसीको कुरा पनि लाग्यो मलाई।
रोजगार कसरी सिर्जना गर्न सक्छौँ भने यही समिति अन्तर्गत म एउटा उद्योग मन्त्रालयमा स्टार्टअप कार्यक्रम गरिराखेको छ।
कि हाम्रो मन्त्रालयको जिम्मेवारी वैदेशिक रोजगार मात्र होइन कि आन्तरिक रोजगार सिर्जना गर्नु पनि हो।
पुरुषहरू जाँदाखेरि आर्थिक र शारीरिक शोषण मात्रै हुन्छ भने महिलाहरूलाई थप यौन शोषण पनि भएको भेटिएको छ।
हामीले तत्कालै अथवा आउने 5 वर्षमा 10 वर्षमा भनेर यो वैदेशिक रोजगारलाई चाहिँ जिरोमा झार्न सक्ने अवस्था चाहिँ छैन। उद्योगी र मजदुरहरूको बिचको सम्बन्ध चाहिँ सम्मानजनक छैन अथवा सन्तुलित छैन म भन्छु।
वैदेशिक रोजगारमा जानु अगाडि जुन तालिमहरू प्रदान गरिन्छ एकदमै गजब छ, गरिरहनु भएको छ, तर त्यो तालिमको पनि अडिट हुनुपर्छ कि जस्तो चाहिँ लागिरहेको छ। किनभने त्यो झारो टार्नको लागि तालिमको लागि तालिम दिएर तालिम पाएकै धेरैजना श्रमिकहरू पनि विदेशमा गएर गुमराहमा पर्नुपर्ने, सामान्यदेखि सामान्य जानकारी नहुने भनेको चाहिँ त्यो तालिमकै फेलियर हो। त्यसकारणले यसमा पनि अलिक विशेष ध्यान दिनुपर्छ। सँगसँगै फेक मेडिकल रिपोर्ट प्रदान गर्ने निकायहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही, लाइसेन्स खारेजी अथवा त्योभन्दा कडा पनि के हुनसक्छ त्यतातिर चाहिँ ध्यान पनि दिनुपर्छ। मेडिकल रिपोर्टै फेक बनाएर यहाँबाट पठाउने र उता गए पछाडि चाहिँ उहाँहरू कहीँ पनि जान नसक्ने अवस्थामा चाहिँ प्रदान गर्न हुँदैन। अर्को कुरा चाहिँ महिला श्रमिकहरू जो चाहिँ घरेलु कामदारको रूपमा विदेश गइरहनु भएको छ, उहाँहरूको लागि केही विशेष फोकल पर्सन हुन्छ कि केही मेकानिजम चाहिँ कहाँ छ? किनभने टिकटकमा आएर, फेसबुक लाइभमा आएर उहाँहरूले आफ्नो रोदन सेयर गरिरहनु भएको हुन्छ, तर ठ्याक्कै चाहिँ कहाँनिर गएर ठोक्किने, कहाँनिर गएर आफ्नो विषय राख्ने भन्ने कुरा पाइ नै रहनु भएको छैन। त्यस कारणले यसको लागि विशेष केही मेकानिजम चाहिँ हुनुपर्ने जस्तो लाग्छ। अब दुईवटा अन्तिम कुरा छ, 753 स्थानीय तहमै श्रम स्वीकृति दिने एउटा मेकानिजम डेभलप गर्ने भन्नुभयो, यसले चाहिँ धेरैजनालाई राहत त प्रदान गर्छ, तर यसको प्रोज एन्ड कन्स पनि इक्वली स्टडी हुनुपर्छ है भन्ने चाहिँ लाग्छ मलाई। सुरुमा चाहिँ मोडलिङ गरेर केही स्थानीय तहमा मोडलिङ गरेर 753वटैमै जाने हो कि एकैचोटि गइसके पछाडि ए फेरि भएन भनेर फिर्ती आउनुभन्दा मोडलिङ प्रक्रियाबाट जाँदाखेरि अलिकति सजिलो हुन्छ। अर्को वास्तविक सुकुम्बासी दुखी पीडितहरूका लागि सिप तालिम दिने भन्ने कुरा पनि यहाँहरूको योजनामा रहेछ, यो निकै खुसीको कुरा पनि लाग्यो मलाई। र यो सँगसँगै उहाँहरूको श्रम रोजगारको सुनिश्चितताका लागि पनि केही बाटोहरू पहिल्याउनुपर्छ भन्ने लाग्दछ।
25,000 न्यूनतम पारिश्रमिक भयो भने कम्तीमा श्रमिकहरूले खानासम्म पाउने स्थिति छ र यसलाई अनिवार्य समेटिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यति मात्रै होइन, अघि एसएसएफको कुरो पनि आयो र अझ त्यहाँनिर तालमेल नमिलेको, रोजगारदाता र श्रमिकको तालमेल नमिलेको विषय पनि आयो। यो श्रमिकको हकमा आज श्रम गरिरहेको छ, भोलि उसको जागिर टुट्छ र 3-4 महिना उसले अर्को ठाउँसम्म काम पाउँदैन, त्यो विशेष बेलासम्म ऊ भोकमारी नहोस्, अनिवार्य सामाजिक सुरक्षालाई अगाडि बढाउँ। र त्यो एसएसएफमा प्रदायक संस्थाहरू नआउनुको अर्को कारण भनेको उनीहरूले त्यसमा ट्याक्स या जति कन्ट्रिब्युसन गर्छ त्यसको इन्सेन्टिभ बेनिफिट नपाएर पनि अलिकति टाढो लागिराखेको छ। अहिले तत्काल हामीले दिन सक्ने स्थिति त्यसको पनि कन्डिसन छैन। भोलि रिटायर एजमा त्यसको बेनिफिट हामीले दियौँ भने ट्याक्स पेयर संस्थाहरू यसलाई पनि थोरै आकर्षण हुन सक्छ र एसएसएफमा जोडिन सक्छ। तर श्रमिकको केसमा, अझ महिला श्रमिकको केसमा यो सामाजिक सुरक्षाको विषय अझै व्यवहारिक भएर कार्यान्वयन रहोस्, कार्यान्वयन गरियोस् भनेर पनि मन्त्रीज्यूलाई भन्न चाहन्छु। आन्तरिक रोजगारमा तिन चारवटा विषय तत्काल अगाडि बढाउनु पर्ने मैले देख्दछु। अस्तिको दिन मात्र यहाँ विषय आयो, हामी एउटा कालीगढ मात्रै पचासौँ हजार लाखौँ वर्ष हामी बाहिरबाट ल्याइराखेका छौँ। एउटा सेलुनको हिसाब गर्नु पऱ्यो भने लाखौँ बाहिरबाट हामीले कपाल काट्ने हजामहरू ल्याइराखेको छौँ। त्यही स्किल मात्रै यहाँ दियौँ भने हामीले तत्काल फेस गर्न सक्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा उदाहरण दिनुभयो, अहिले राष्ट्रिय रोजगार कार्यक्रम आएको छ। जुन बेला एकदमै विवाद भएको थियो त्यो बेला दैनिक 3-4 लाख युवाहरूले रोजगार पाइराखेको उदाहरण थियो। यसलाई अझ तपाईँले सिरियसली ध्यान दिएर अगाडि बढ्नुहोला। दोस्रो, अझै रोजगारलाई जसरी पनि हामीले सिर्जना गर्नुपर्नेमा ध्यान दिनुपर्ने स्थिति छ र यो मन्त्रालयले गर्न सक्छ रोजगार सिर्जना गर्ने कुरोमा। हामीले त सिप मात्रै दिने कुरोमा मन्त्रीज्यूको जोड थियो। रोजगार कसरी सिर्जना गर्न सक्छौँ भने यही समिति अन्तर्गत म एउटा उद्योग मन्त्रालयमा स्टार्टअप कार्यक्रम गरिराखेको छ। सरकारले स्टार्टअप गरेर मात्रै देशमा रोजगार सिर्जना हुन सक्ने स्थिति होइन। त्यो एकदम राम्रो कार्यक्रम छ, तर एउटा बोर्ड अफ ट्रस्टी बनाऊ। त्यो स्टार्टअपको अन्डरमा हरेक पालिका र हरेक वडामा क वर्गको ब्याङ्कलाई अनिवार्य स्टार्टअपमा लगानी गर्ने गरी हरेक वडा र पालिकामा उद्यमी निर्माण गरौँ, स्टार्टअप एन्टरप्रेनरसिपलाई लगानी गरौँ। वर्षमा 10 लाख रोजगार सिर्जना हुन्छ, 5 वर्षमा 50 लाख रोजगार दिने गरी टास्क लिएर अगाडि बढौँ। यो सम्भव छ।
जुन हाम्रो माइग्रेन्ट वर्करको जुन इयरली ग्रोथ छ नि, त्यो 6 लाख, 7 लाख, 8 लाखसम्म पुग्दैछ, जबकि हाम्रो मन्त्रालयको जिम्मेवारी वैदेशिक रोजगार मात्र होइन कि आन्तरिक रोजगार सिर्जना गर्नु पनि हो। त्यसले के देखायो भने हामीले आन्तरिक रोजगार सिर्जनामा खासै भूमिका खेलेको देखिएन कि त्यो ग्राफले चाहिँ। त्यसैले चाहिँ त्यसमा विशेष ध्यान दिनको लागि पनि आग्रह गरेँ। दोस्रो कुरो चाहिँ यो गुनासो 40,000 लगायतका जुन पार्ट छ नि होइन, त्यो खास त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो मन्त्रीज्यूले पनि कुरा जुन राख्नुभयो नि ठगीका कारण मान्छेलाई विश्वास नै लागेन कि सरकारप्रति, अनि त्यो भएर पनि ठगीको अवस्था बढ्दै गयो। त्यसैले ठगीलाई रोक्नको लागि पनि उहाँले जुन कुरा राख्नुभयो त्यसमा चाहिँ मलाई के लाग्छ भने एक्सेस टु इन्फर्मेसन, जनतालाई सही जानकारी यदि समयमा यदि पाउँछ भने पनि ठगी रोक्न सकिन्छ र पाएको इन्फर्मेसनलाई भेरिफिकेसन गर्ने टुलहरू पनि यदि भयो भने उसले चाहिँ भेरिफाई गर्न पायो। र ग्रिभान्सेसहरू जुन 40,000 पेन्डिङ होइन कि जसरी फाइल अहिले रुक्दैन नि हाम्रोमा, अब ग्रिभान्सेसहरू पनि इजिली ग्रिभान्स उसले राख्न पाओस् र त्यसलाई चाहिँ इजिली तपाईँहरूले समयमा नै रिजल्भ गर्न थाल्नुभयो भने यो जुन ठगीको मात्रा पनि घट्छ। र ठगीको मात्रा घटाउनको लागि पनि अर्को हामीले डिजिटल टुलमा धेरै काम गर्दैछौँ भनेपछि जो जो पार्टीहरू एसोसिएटेड छ, जुन रोजगारदाता भनौँ न, विदेशका जुन कम्पनीहरू छन् उहाँहरू भयो, म्यान पावर भयो, हस्पिटल भयो, या जो रोजगारीको लागि जाने मान्छेहरूको एउटै पोर्टलमा यदि भयो भने त्यहीँबाट अप्लाई गर्छ, त्यहीँबाट सबै प्रोसेस भयो भने हामी इजिली ट्रेस गर्न सक्छौँ र यो ठगीको कुरोलाई चाहिँ घटाउन सक्छौँ जस्तो लाग्छ मलाई। अर्को हामी चाहिँ यहाँ विभिन्न स्किलका कुराहरू चाहिँ गऱ्यौँ, तर के मिसिङ मैले देखिराखेको छु भने जुन ट्रेडिसनल स्किल छ भने त्यसको अपग्रेडेसन पनि चाहियो, मोडर्नाइजेसन पनि चाहियो। नयाँ नयाँ कुरो सिकाउने मात्र होइन कि पुराना जुन स्किलहरू जस्तै हाम्रो कुम्हाल भयो, मुसहर भयो, डोम भयो, उहाँहरू त वर्षौँदेखि त्यही कुरो त्यही पेसाले जीवन अगाडि बढाएको, जुन अहिले अब प्लास्टिकको दियो आउन थाल्यो या अरू दियोहरू चाइनाबाट दियो इम्पोर्ट हुन थाल्यो, तर बेचारा त्यो कुम्हालहरू त गर्न सकेन नि त, होइन? त्यो डोमहरू जो बाँसकोबाट बुन्नुहुन्थ्यो, आज उहाँहरूको चाहिँ त्यो मोडर्न डिजाइनमा चाहिँ त्यो स्किल उहाँलाई थाहा भएन, त्यसैले उहाँको आजभोलि बिक्री हुन सकेको छैन। त्यसैले हामी चाहिँ जहिले पनि नयाँ स्किल होइन कि हामीसँग एक्जिस्टिङ जुन ट्रेडिसनल स्किललाई मोडर्नाइज गरेर र त्यसलाई मार्केटमा पनि कसरी लिङ्क गर्न सकिन्छ त्यो पार्टलाई पनि विशेष ध्यान दिनको लागि पनि अनुरोध गरेँ।
5000 भन्दा माथि कामदारहरू चाहिँ यो चाहिँ जुन श्रम स्वीकृति नभएका देशहरूमा गएका छन्, यो चाहिँ श्रम स्वीकृति नभएका देशहरूमा अधिकांश फेरि महिलाहरू गएको पनि भेटिन्छ। यो चाहिँ महिलाहरू जाँदाखेरि, पुरुषहरू जाँदाखेरि आर्थिक र शारीरिक शोषण मात्रै हुन्छ भने महिलाहरूलाई थप यौन शोषण पनि भएको भेटिएको छ। यो चाहिँ फेरि उजुरी गर्न पनि कहाँ कसले पठाए के गरे केही पनि थाहा हुँदो रहेछ। यो चाहिँ नेपालबाट जाँदैन, इन्डियाबाट पठाएको हुन्छ। त्यो भएर अब यो कि त यी जहाँ जहाँ गएका छन् ती देशहरूमा श्रम स्वीकृति दिनका लागि हामी तयार हुन पर्यो, होइन भने कसरी रोक्न सकिन्छ? यो चाहिँ अति भयावह अवस्था छ। मेरै जिल्लाको पनि एकजना महिलालाई चाहिँ मृत्युदण्ड सुनाइयो भनेर अलि अगाडि मलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब के गर्न सकिन्छ, त्यो पनि केही गर्न सकिने अवस्था छैन र त्यो चाहिँ कसरी रोक्न सकिन्छ र होइन भने पनि त्यहाँ भएका कामदारलाई सुरक्षा गर्नको लागि केही न केही उद्धार गर्न के गर्न सकिन्छ भन्ने खालको नीति चाहिँ बनाउन पर्छ भन्ने लाग्छ।
यो होइन भनेदेखि अब यो हामीले रोक्दैमा त्यहाँ त्यो देशमा काम गर्न जानलाई त रोकिँदो रहन्छ नि त। हामी हिंसामा पर्छ भनेर महिलालाई घरेलु कामदारमा पठाउनलाई कानुनी रूपमा नपठाउने भन्ने, तर त्यहाँ जान रोकिया छैन, त्यसलाई के गर्न सकिन्छ? त्यो पनि एउटा अलि गहन छलफल होस् र त्यो खालको नीति बनोस् भन्ने मैले अनुरोध गरेँ र त्यो विषयमा अलि ध्यान जाओस् भन्ने खालको कुराहरू गरेँ।
नीति निर्माणका विषयहरू सबै आए। हामीले तत्कालै अथवा आउने 5 वर्षमा 10 वर्षमा भनेर यो वैदेशिक रोजगारलाई चाहिँ जिरोमा झार्न सक्ने अवस्था चाहिँ छैन। यो कुरा हामीले यो जग जाहेर चाहिँ यो हुँदा पनि हुँदैन। भन्दै गर्दाखेरि मैले एउटा कुरा के समस्या देख्छु भन्दाखेरि वैदेशिक रोजगारीतिर जाने हाम्रा मजदुरहरू अथवा जुनसुकै skilled, non skilled, partially skilled व्यक्तिहरू जो जान्छन् उहाँहरूको ल्याङ्ग्वेज स्किलको समस्या चाहिँ म देख्छु। मैले विभिन्न देशहरूमा ट्रेनिङहरूमा जाँदाखेरि के देखेँ भन्दाखेरि नेटिभ ल्याङ्ग्वेज एउटा हुन्छ। जस्तै एकछिनको लागि रसियाको कुरा गरौँ, त्यहाँको नेटिभ ल्याङ्ग्वेज रसियन हो, तर रसियामा चाहिँ फरेन ल्याङ्ग्वेजलाई चाहिँ निकै महत्त्व दिएका छन्। तपाईँले धेरैजनालाई त्यहाँ देख्नुहुन्छ युवाहरू चाहिँ के पढ्दै हुन्छ भन्दाखेरि म इङ्ग्लिसमा मास्टर्स गरिरहेको छु भन्छन् कि, कसैले चाहिँ म चाइनिज पढिरहेको छु भन्छन्। उनीहरूको नेटिभ ल्याङ्ग्वेज बाहेक पनि एउटा एडिसनल फरेन ल्याङ्ग्वेज चाहिँ उनीहरूले सिक्छन् कि। यो कुरा यदि हामीले स्कुल लेभलबाट इन्टिग्रेट गर्न सक्यौँ भने एउटा कुरा यो। अर्को चाहिँ धेरै जसो हाम्रा जस्तै एसईई पढेर छोडिसकेका हुन्छन्, नपढेका मजदुरहरू पनि हुन्छन्, मजदुरी गर्न जान खोजेकाहरू हुन्छन्। उहाँलाई कुनै एउटा फरेन ल्याङ्ग्वेजमा चाहिँ हामीले ट्रेन गर्ने कुनै मोड्युल ल्याउन सक्यौँ भने, जस्तो अहिले संसारमा एकदम चलिरहेको ल्याङ्ग्वेज के भन्दाखेरि इङ्ग्लिस हो, चाइनिज हो, अरबी हो अथवा स्पेनिस, फ्रेन्च, यस्तै ल्याङ्ग्वेजहरू। केही ल्याङ्ग्वेज स्किल्समा हामीले अलिकति ध्यान दिन सक्यौँ भने हाम्रा अहिले एक्जिस्टिङ लेबरले पनि पठाइरहेको रेमिटेन्समा चाहिँ 30% वृद्धि गर्न सकिन्छ भन्ने रिसर्चले भन्छ, जुनसुकै ल्याङ्ग्वेज हो भने। त्यसमा हामीले अलिकति फोकस गऱ्यौँ भने हाम्रो रेमिटेन्सको भल्युम चाहिँ अलिक बढ्छ जस्तो मलाई लाग्छ। अर्को मैले एउटा अझ कुरा के भन्न खोजेँ भन्दाखेरि वैदेशिक रोजगारी सिर्जना गर्नुभन्दा नि अब स्वदेशी रोजगारीको कुरा सिर्जना गर्ने कुरा एउटा छ, तर भइरहेको स्वदेशी रोजगारीमा पनि उद्योगहरूसँग जोडिएका मजदुरहरू, अहिले समस्या के भएको छ भन्दाखेरि यो उद्योगी र मजदुरहरूको बिचको सम्बन्ध चाहिँ सम्मानजनक छैन अथवा सन्तुलित छैन म भन्छु। एउटा सानो घटना मैले यहाँ भन्न चाहेँ। केही समय अगाडि मेरै क्षेत्रमा चाहिँ एउटा उद्योग बाहिर त्यस उद्योगका म्यानेजरसँग झडप भयो, 5-6 जना महिलाहरूको झडप भयो, कुनै इस्युमा झडप भयो। त्यो झडप हुँदै गर्दाखेरि त्यसलाई थामथुम पारेर छुट्याए झडपबाट। ती महिलाहरूले जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ जबरजस्ती करणीको निवेदन दिए। 6 जना महिलामाथि चाहिँ जबरजस्ती करणी भयो भनेर उद्योगको गेट बाहिर भनेर निवेदन दियो। त्यो भएको त्यो कुरा होइन, भएको झडप हो। तर जबरजस्ती करणीको मुद्दा दिइसकेपछि त्यो मुद्दा दायर भएन, त्यो जाहेरी दायर दर्ता भएन। नभएपछि अब पुनः ती महिलाहरू चाहिँ त्यही उद्योगमा चाहिँ हामीलाई लगाइदिनु पर्यो भनेर दबाब दिइरहेका छन्। हेर्नुहोस् है, अब कस्तो समस्या छ, त्यो उद्योगले ती महिलाहरूलाई लिन चाहिरहेका छैनन्। भनेपछि मैले के देख्छु भन्दाखेरि यो सन्तुलित र सम्मानजनक सम्बन्ध क्रिएट गर्नको लागि चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट अथवा राज्यको तर्फबाट नै कुनै न कुनै ओरिएन्टेसन हुनु पऱ्यो कि मजदुरको आचार संहिता पनि के हुनु, मजदुरले उद्योगपतिलाई कसरी हेर्ने, उद्योगपतिले मजदुरलाई कसरी हेर्ने भने यो टु वेबाट हामीले सोच्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। यो नभएसम्म चाहिँ हामीसँग भएका उद्योगहरूमा पनि मजदुरले सम्मानजनक पे पनि पाइरहेको हुन्नन्, होइन, सम्मानजनक ठाउँ पनि पाइरहेको छैन र सन्तुलित सम्बन्ध पनि हुन्न। यो चाहिँ श्रम ऐनमा नै हामीले हेर्नुपर्ने अवस्था छ।
हाम्रो मन्त्रालयको अहिलेसम्मको यो रेस्पोन्सिबिलिटी र ड्युटिज हेर्दाखेरि हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेनजी पनि हाम्रैमा आउनुहुन्छ, एकदम सिक्वेन्सियल वेमै आउनुहुन्छ, लाइक 2-3 दिनमै आउनुहुन्छ। 2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ। अब हामी चाहिँ अब रोजगार कसरी चाहिँ दिने त्यो त अब केही कानुन बनाएर जानुपर्छ होला नि त। अब यता खोज्दाखेरि हाम्रो त्यो कर्तव्य नै होइन कि रोजगारी सिर्जना गर्ने कर्तव्य हाम्रो होइन, बरु स्किल दिएर कनेक्सन गराइदिने, प्लेसमेन्ट गराइदिने चाहिँ काम चाहिँ हाम्रो अन्तर्गत चाहिँ पर्छ भनेर पनि जवाब आएको छ। तर अब यसलाई चाहिँ कसरी त्यो फेस गर्ने, अब जेनजी समूहका जुन घाइतेहरू पनि हुनुहुन्छ, कतिको हात छैन, कतिको खुट्टा छैन, कतिलाई गोली लागेको छ, उहाँहरूलाई पनि उहाँको अवस्थाहरू हेर्दा पनि दुःख लाग्छ। तर उहाँहरूलाई चाहिँ अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ कि लाइक हामीले अब आउने आर्थिक वर्षमा चाहिँ सिप दिने त्यो हामीले बजेटमा पनि राख्यौँ, तर रोजगारी उहाँहरूले खोज्नु भएको छ, त्यो रोजगारी हामीले दिन सकेको छैनौँ। अब यो ठ्याक्कै यो कसको अधिकार हो, रोजगारी दिने चाहिँ अधिकार कसको हो, यो पनि हामीले खोज्नुपर्छ, हाउसबाटै खोज्नुपर्छ र यसको लागि हामी सबैले तयारी गर्नुपर्छ। किनकि अब अहिले चाहिँ उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई 10 बुँदे सम्बोधन गर्दा सरकारले नै तपाईँहरूको लागि केही न केही गरौँला भनेर भन्नुभएको छ, तर अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ, आश्वासन बाहेक हामीले केही पनि गर्न सकेका छैनौँ, यो क्लियरली नै भन्न पर्यो। अनि अब आन्तरिक रोजगारमा यो समस्या भयो, तर अब हामी चाहिँ के गर्दैछौँ त, आगामी आर्थिक वर्षको बजेटमा के गर्दैछौँ त? अब एउटा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम थियो पहिला, जुनलाई हामीले राष्ट्रिय रोजगार कार्यक्रम नामाकरण गरेर बनायौँ। अब राष्ट्रिय रोजगार कार्यक्रममा चाहिँ पहिला चाहिँ 13 अर्ब बजेट हुने गर्थ्यो, यही मन्त्रालयमा 13 अर्ब बजेट हुने गर्थ्यो। अहिले हामीसँग 1 अर्ब 20 करोड छ। 1 अर्ब 20 करोड भनेको एउटा पालिकाले महानगरलाई हामीले 3 लाख दिन्छौँ, उपमहानगरपालिकालाई 4 लाख, नगरपालिकालाई 5 लाख, गाउँपालिकालाई 10 लाख। यो 10 लाखमा अब नगरपालिकाले रोजगारी दिन पर्यो भने, 100 दिने रोजगारी दिन पर्यो भने 6 जनालाई दिन सक्नुहुन्छ 100 दिन। यो 700को दरले चाहिँ दैनिक 700को दरले 100 दिन रोजगारी दिन पर्यो भने 6जनाले नगरपालिकाले दिन सक्छ भने 12जनालाई गाउँपालिकाले दिन सक्छ। तर यी सबैलाई हिसाब गर्दाखेरि हामीले यता केन्द्रबाट चाहिँ हामीले 8,500 पुरै देशमा रोजगारी क्रिएट गर्छौँ, त्यो पनि 100 दिनलाई मात्रै। र पालिकाले कन्ट्रिब्युसन 50% ठ्याक्कै गर्नुभयो भने अर्को पनि 8,500 थपिन्छ र 17,000 रोजगारी क्रिएट हुन्छ, जुन एकदम ठुलो काम चाहिँ होइन। म आफै सेटिस्फाइड छैन, तर यो बजेटको इस्यु हो कि त अब त्यसलाई राष्ट्रिय रोजगार कार्यक्रमलाई राष्ट्रिय सिप कार्यक्रममै कन्भर्ट गर्न पर्यो। त्यति बजेटले चाहिँ अब नगरपालिकाले पनि 6 जना छानेर दिनुहोस् न भन्दाखेरि उहाँहरूले कसलाई छान्ने? एप्लिकेसन त हजारौँ आउँछ, तर त्यहाँबाट 6 जनाले छान्नले कसरी छान्ने भन्ने पनि चुनौती उहाँहरूसँग पनि हुन्छ। त्यही भएर उहाँहरू पनि यस्तो कार्यक्रम नगरौँ नगरौँ भनेर पनि मौखिक रूपमा फोन गर्दाखेरि पनि भन्नुभएको छ। अब यसलाई सोल्भ गर्दाखेरि अब बजेटको इस्यु आउँछ, बजेटको सिलिङ बढाउने अवस्था छैन। हाम्रो अहिले चालु आर्थिक वर्षमा 4 अर्ब 28 करोड समथिङ कति लाग्छ होइन, त्यति 4 अर्ब 28 करोड जति बजेट छ थियो अहिले चाहिँ। तर आउने आर्थिक वर्षमा हाम्रो बजेटको साइज चाहिँ 2 अर्ब 60 करोड, जुनमा चाहिँ सबै चालु हो। 25 करोड जति हाम्रो पुँजीगत छ खर्च गर्न सक्ने 25 करोड। त्यो 25 करोड मध्ये पनि हाम्रो 15 करोड ट्रेनिङ सेन्टरमै जान्छ यो ट्रेनिङ दिनको लागि। हामीसँग बजेट पर्याप्त केही पनि छैन खर्च गर्नलाई।